नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 24 घण्टा यता 9 जना कोरोना संक्रमितको मृत्यु, 280 पुगे मृतक। काठमाडौँ उपत्यकामा 408 सहित 1041 जनामा संक्रमण, 45,277 पुगे संक्रमित। विभाग गठन, क्रियाशील सदस्यता वितरण, भातृ संस्थाको म्याद थपका विषयमा कंग्रेस विवाद जारी। पौडेल पक्षको देउवालाई 3 दिनको अल्टिमेटम, निर्णय फिर्ता गराउन चरणबद्ध दबावको तयारी। सिन्धुपाल्चोकमा बालुवा तस्करीमा नक्कली भ्याट बिल, 28 टिप्पर प्रहरीको नियन्त्रणमा, 22 छुटे। नियन्त्रणमा लिएका टिप्परलाई जरिवाना तिर्न सूचना जारी गरिएको जिल्ला समन्वय समितिको भनाई। सीमामा तनाव जारी रहेकै बेला भारत र चीनका रक्षा मन्त्रीबीच मस्कोमा 2 घण्टा वार्ता। दुई देशका रक्षा मन्त्रीबीचको वार्ता हालसम्मकै उच्च स्तरीय। र बार्सिलोनाका कप्तान लियोनल मेस्सी आउँदो सिजन पनि बार्सिलोनामा नै रहने भन्छन्। अहिले सबै परिस्थितिमा खुसी छैन, तर छाड्न दिएनन्, मुद्दा लड्न चाहन्न। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर मृत्यु हुने कोरोना संक्रमितको संख्या 280 पुगेको छ। मृत्यु हुनेमा 3 जना महिला र 6 जना पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 12,473 जनामा गरिएको PCR परीक्षणमा नेपालमा थप 1041 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 45,277 जना पुगेको छ। यसैगरी शनिबार काठमाडौँ उपत्यकामा 408 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 326, ललितपुरमा 37 र भक्तपुरमा 45 संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 7,900 पुगेको छ। त्यसैगरी काठमाडौँमा 6,334, ललितपुरमा 887 र भक्तपुरमा 679 संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 1,566 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 27,127 जना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका हुन्। यसैगरी 9,866 जना संस्थागत आइसोलेसनमा छन् भने 8,004 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम तह कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प समेटेर नेपाल सरकारलाई सुझाव दिने तयारी गरेको छ। शिक्षा पत्रकार समाजले शनिबार आयोजना गरेको भर्चुअल बहसमा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीले संसारभरि लिएर जान सक्ने विधिवत लब्धाङ्क पत्र प्राप्तिको सवाललाई गम्भीरताका साथ आफूहरूले अध्ययन गरिरहेको जनाए। उनले कक्षा 12 को परीक्षालाई यसअघि असोजको पहिलो साताबाट सञ्चालन गर्ने तयारी गरिएकोमा कोरोना भाइरसको जोखिम बढेकाले मिति पछि सर्न सक्ने र यसबारे बोर्डले मात्रै निर्णय गर्न नसक्ने स्पष्ट पारे। उनले बोर्डले दिने सुझाव अध्ययन गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड-19 रोकथाम तथा नियन्त्रण केन्द्रले परीक्षा सञ्चालनका विधि र मितिबारे बाधा अट्काउ फुकाउसहित निर्णय गर्ने बताए। बोर्डले कोभिड-19 को जोखिम बढिरहेको र कक्षा 12 को परीक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्ने भएकाले कक्षा 10 र 11 का जस्तो आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्न सुझाव तयार गरेको छ। विद्यालय तहका सबै विद्यार्थी अनलाइन सिकाइमा समावेश हुन नसकिरहेको अवस्थामा अनलाइनबाट कक्षा 12 परीक्षा सञ्चालन गर्न वा कोरोना जोखिम नभएका ठाउँमा परीक्षा सञ्चालन गरेर अन्य जिल्लामा फरक फरक मितिमा परीक्षा लिन सकिने प्रतिवेदनमा उल्लेख छ। संघीय व्यवस्था अँगालेको करिब 5 वर्ष र स्थानीय तहको निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसक्दा पनि स्थानीय तहमा अझै बजार अनुगमन सम्बन्धी कानून बन्न सकेको छैन। पछिल्लो समय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सबै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन निर्देशिका सहितको पत्र पठाई सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बजार अनुगमनको काम गर्न भनेको छ। त्यस्तै पालिकाहरूले पनि पालिका उपप्रमुखको नेतृत्वमा बजार अनुगमन गर्न पाउने अधिकार पाएको छ, तर अधिकांश जिल्ला र पालिकाहरूले भने यसको पालना गरेको देखिँदैन। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष तथा अधिवक्ता ज्योति बानियाले स्थानीय तहमा कानून बन्न नसक्दा बजार अनुगमन प्रभावकारी हुन नसकेको बताउँछन्। नेपाल आर्थिक पत्रकार समाजले शुक्रबार आयोजना गरेको सेजन अर्थनीति बहस अन्तर्गत उपभोक्ता अधिकार सम्बन्धी कार्यक्रममा बानियाले स्थानीय तहमा कानून नबन्दा र स्थानीय जनप्रतिनिधि जिम्मेवार नबन्दा उपभोक्ताको हक सुनिश्चित हुन नसकेको बताए। नगरपालिकाका मेयर, उपमेयर लगायतका माथिल्लो ओहदाका व्यक्तिले बजार भ्रमण गर्दैमा अनुगमन प्रभावकारी नहुने पनि उनको भनाइ छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवाको निर्णय फिर्ता गराउन चरणबद्ध दबाब दिने भएको छ। सभापतिका निर्णयका विरुद्धमा निर्णय गर्ने गरी पौडेल पक्षीय नेताहरूको जुम मिटिङ बैठकपछि यसबारे जानकारी दिइने बताइएको छ। बैठकपछि दबावका कार्यक्रम सार्वजनिक गरिने केन्द्रीय सदस्य गुरुराज घिमिरेले जानकारी दिए। केही दिन अघि भएको जुम मिटिङले घिमिरेसहित जीवन परियार र बद्री पाण्डेलाई विरोधको कार्यक्रम प्रस्ताव गर्ने कार्यदल बनाएको थियो। प्रस्तावित प्रतिवेदनमा रायका लागि नेताहरूलाई पठाइएको थियो। विभाग गठन, क्रियाशील सदस्यता वितरणमा अपारदर्शिता, भातृ संस्थाको म्याद थपका बारेमा छलफल गरी दबावका कार्यक्रम सार्वजनिक गरिने घिमिरेले जानकारी दिए। विभाग गठनलाई सुरुदेखि पौडेल पक्षले विरोध गर्दै आएको छ। पौडेल पक्षले विरोध गरे पनि देउवाले विभाग विस्तारलाई रोकेका छैनन्। देउवाले 47 विभागमध्ये 20वटा आफूपक्षीय नेता कार्यकर्तालाई जिम्मेवारी दिएका छन्। इन्टरनेट सेवा प्रदायकले स्पिड कम हुनुमा आफूहरूको मात्रै कमजोरी नभएको दावी गरेका छन्। प्रविधि पत्रकार मञ्च नेपालले गरेको भर्चुअल अन्तर्क्रियामा उनीहरूले विदेशबाट ल्याउने ब्यान्डविथ, विभिन्न सर्भर र मोबाइल एप लगायतमा आउने समस्याका कारणले गर्दा समेत इन्टरनेटको गति कम भएको हुन सक्ने दावी गरेका हुन्। अन्तर्क्रियामा सुविसु केबल नेट प्रणालीका CEO Vinay Mohan साउदले भारतका टाटा, एयरटेल लगायतका कम्पनीमा समस्या आउँदा कुनै सेवा क्षमताभन्दा धेरै प्रयोग हुँदा र उपभोक्ताले प्रयोग गर्ने डिभाइसको गुणस्तर आदि कारणले पनि इन्टरनेट स्लो हुन सक्ने बताए। भाइनेट कम्युनिकेसन प्रणालीका प्रबन्ध निर्देशक विनय बोहराले इन्टरनेट स्लो हुने उपभोक्ताको गुनासो कहिले पनि अन्त्य नहुने बताएका छन्। अहिले 80% इन्टरनेट खपत भिडियोमै रहेको र यो बढ्दो क्रममा रहेकाले आउँदा दिनमा कसरी गुणस्तरीय बनाउने भन्ने चुनौती रहेको उनले बताए। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि भएको लकडाउन र निषेधाज्ञाको कारण सर्वसाधारण घरभित्रै बस्नुपर्दा इन्टरनेटको स्पिडमा थप समस्या भएको उनले बताए। लकडाउनपछि सुविसु केबल नेटको मात्रै 22 देखि 25 GBPS ब्यान्डविथको माग बढेको उनले जानकारी दिएका छन्। कोरोनापछि गुगल 37, फेसबुक 72 र टिकटकको प्रयोग 75% भन्दा धेरैले बढेको उनले जानकारी दिए। असारदेखि भदौसम्म कुनै पनि खोलाबाट बालुवा र ढुङ्गा गिट्टी निकाल्न पाइँदैन। यसरी निकालेको पाइए कैद र जरिवाना समेत गराउने र निकाल्न प्रयोग गर्ने औजारहरू जफत गर्ने गरिन्छ। तर सिन्धुपाल्चोकको भोटेकोशी, सुकुटे र इन्द्रावतीमा एक समूहले निर्वाध रूपमा बालुवा निकाल्ने अनि नक्कली भ्याट बिल मार्फत काठमाडौँ तस्करी गर्ने गरेको पाइएको छ। अवैध रूपमा बालुवा निकाल्ने मात्र नभई उक्त समूहले राजस्व समेत छली गर्ने गरेको पाइएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले एकैचोटि 28वटा टिप्पर नियन्त्रणमा लिएपछि यसरी अवैध बालुवा निकाल्ने गरेको खुलेको हो। राजनीतिक दलको संरक्षणमा ठेकेदारले अवैध रूपमा खोलामा स्काभेटर लगाएर बालुवा तथा ढुङ्गा गिट्टी निकाल्ने अनि प्रहरी चेकजाँचबाट उम्कन नक्कली बिल पेश गर्ने गरेको पाइएको छ। यसरी राजस्व छली र गैरकानूनी काम गर्नेमा कृष्ण भन्ने विकास श्रेष्ठ नेतृत्वको टोली रहेको स्रोतले जानकारी दिएको छ। उनीहरूले फरक फरक भ्याट बिल काटेर काठमाडौँ पठाउने गरेका थिए। नियन्त्रणमा लिइएका सबै सवारी साधन जिल्ला समन्वय समितिमा बुझाइएको उनले बताए। प्रहरीमा बुझाइएका मध्ये 22वटा गाडीको सक्कली नै बिल भएको भन्दै जिल्ला समन्वय समितिले छोडेको छ। नियन्त्रणमा लिएका टिप्परबारे सोध्न खोज्दा जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङले अहिले तिनलाई जरिवाना तिर्न सूचना जारी गरिएको बताए। उनीहरू नआएमा अरू अनुसन्धान अघि बढ्ने उनले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। सीमामा तनाव जारी रहेकै बेला भारत र चीनका रक्षा मन्त्रीबीच भेटवार्ता भएको छ। साङ्घाई सहयोग संगठनको बैठकमा भाग लिन मस्को पुगेका भारतका रक्षा मन्त्री राजनाथ सिंह र चिनिया रक्षा मन्त्री वेई फेङ्गेबीच वार्ता भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार चिनिया रक्षा मन्त्रीकै प्रस्तावमा भएको वार्ता करिब 2 घण्टा 20 मिनटसम्म चलेको थियो, तर वार्तामा भएका विषय सार्वजनिक गरिएको छैन। गत मे महिनादेखि नै भारत र चीनबीच सीमा विषयमा तनाव जारी छ। उक्त विषयमा सैन्य तथा कूटनीतिक तहमा विभिन्न समयमा वार्ता भइसकेका छन्। दुई देशका रक्षा मन्त्रीबीचको वार्ता हालसम्मकै उच्च स्तरीय वार्ता भएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सी आउँदो सिजन पनि बार्सिलोनामा नै रहने भएका छन्। क्लब छाड्न लामो सङ्घर्षमा असफल भएपछि उनी पुनः एक सिजन बार्सिलोनामा रहने भएका हुन्। म अहिले सबै परिस्थितिमा खुसी छैन। म क्लब छाड्न नै चाहिरहेको थिएँ, तर मलाई कुनै पनि हालतमा क्लब छाडेर जान दिइएन। म अब बार्सिलोनामा नै रहन्छु, किनभने आफू हुर्किएको क्लबसँग कुनै पनि किसिमको मुद्दा मामिला गर्न चाहन्न, उनले भनेका छन्। अहिले मैले जुन 10मा नै क्लबलाई आफूले छोड्न चाहेको बताउनु पर्ने थियो भनिएको छ, तर त्यो बेला हामी लालिगामा नै प्रतिस्पर्धा गरिरहेका थियौँ। सिजन सकिएकै थिएन। अहिले पनि क्लबमा कुनै नयाँ राम्रो योजना देखिएको छैन। उनीहरू छाड्न नदिनेमा मात्र छन्, उनले भनेका छन्। उनले आफूले बार्सिलोना छाड्न चाहेको विषयमा परिवार पनि खुसी नभएको, तर माथिल्लो स्तरमा अझ राम्रो प्रतिस्पर्धा गर्न चाहिरहेको बताएका छन्। तर अध्यक्षका अनुसार 700 मिलियन युरो बिना आफूले क्लब छाड्न नपाउने र त्यो असम्भव भएकाले बार्सिलोनामा नै रहने उनले बताएका छन्। अध्यक्ष बार्तामेउले सिजनको अन्त्यमा बस्न या छाड्न चाहे आफूले आफ्नो भविष्यमा निर्णय गर्न पाउने गरी पक्का गरेको मेस्सीको भनाइ छ। तर बर्टामेउले आफूले गरेको बाचा बिर्सिएर निस्कन मुस्किल बनाएको मेस्सीको आरोप छ। उनले भनेका छन्, म आफ्नो पुरानो शैलीमा नै खेल्नेछु, फेरिने छैन, तर क्लबमा बर्टामेउको नेतृत्व राम्रो देखिएको छैन। आफूले क्लब छाड्न चाहेको र त्यसका लागि वातावरण बनाउन भन्दै क्लबलाई ब्युरोफ्याक्स मार्फत जानकारी गराएको 10 दिनपछि मेस्सी सार्वजनिक रूपमा बोलेका हुन्। शुक्रबार अबेर उनले गोल.कमसँग आफू थप एक सिजन बार्सिलोनामा नै रहने बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 24 घण्टा यता 9 जना कोरोना संक्रमितको मृत्यु, 280 पुगे मृतक। काठमाडौँ उपत्यकामा 408 सहित 1041 जनामा संक्रमण, 45,277 पुगे संक्रमित। विभाग गठन, क्रियाशील सदस्यता वितरण, भातृ संस्थाको म्याद थपका विषयमा कंग्रेस विवाद जारी। पौडेल पक्षको देउवालाई 3 दिनको अल्टिमेटम, निर्णय फिर्ता गराउन चरणबद्ध दबावको तयारी। सिन्धुपाल्चोकमा बालुवा तस्करीमा नक्कली भ्याट बिल, 28 टिप्पर प्रहरीको नियन्त्रणमा, 22 छुटे। नियन्त्रणमा लिएका टिप्परलाई जरिवाना तिर्न सूचना जारी गरिएको जिल्ला समन्वय समितिको भनाई। सीमामा तनाव जारी रहेकै बेला भारत र चीनका रक्षा मन्त्रीबीच मस्कोमा 2 घण्टा वार्ता। दुई देशका रक्षा मन्त्रीबीचको वार्ता हालसम्मकै उच्च स्तरीय। र बार्सिलोनाका कप्तान लियोनल मेस्सी आउँदो सिजन पनि बार्सिलोनामा नै रहने भन्छन्। अहिले सबै परिस्थितिमा खुसी छैन, तर छाड्न दिएनन्, मुद्दा लड्न चाहन्न। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।